राम्रो प्रश्न सोध्नुभयो इन्द्र सर। वास्तवमा त्यस्तो होइन। मलाई के लाग्छ भने गजल मेरो एउटा रुचिको विषय हो, मेरो शौक हो भनौँ न। फिल्ममा राखियो, एकदमै राम्रो। यो म अघिदेखि नै यतातिर ध्यान जान्छ कि भनेर विचार गर्दै थिएँ। यो यहाँनिर क्यामेरा यता देखाउनुहोस् त भाइ। यहाँनिर यो क्यामेराको अगाडि आएको किताब चाहिँ कवि शिरोमणि रचनावली भन्ने किताब हो। यो मजाक मजाकमा यसो टिप्पणी मलाई पनि आइहाल्छ नि, मैले रदीफ काफिया जोडेर दुई तुक्काबन्दी गर्नु गजल होइन, वास्तवमा सुरुवात हो। तर त्यसमा हृदयदेखिको प्रेम छ, सद्भाव छ, श्रद्धा छ भने गजलले उच्चता लिन्छ, गहिराई लिन्छ। र गजल त्यही गजल वास्तविक गजल हो जसले मान्छेको हृदय छुन्छ, जुन कालजयी हुन्छ, जुन मर्दैन। गजलमा त्यो शक्ति छ। र म सबैलाई गजलमा साधना गर्ने रुचि राख्ने सबैलाई मेरो एउटै भावना छ कि आउनुहोस् हामी सबै मिलेर यात्रा गरौँ। मलाई पनि आउँदैन, म पनि भर्खर अलिअलि यसो पाइलो चाल्दैछु।
नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज हामी कुराकानीको क्रममा एकजना यस्ता विशिष्ट व्यक्तिसँग यहाँ कुराकानी गर्न लागिरहेका छौँ। उहाँ विशेष गरिकन नेपाली साहित्यमा गजलकारका रूपमा, गजल गायकका रूपमा पनि परिचित हुनुहुन्छ। तर त्योभन्दा पनि पृथक उहाँको परिचय छ। उहाँ जीवनको लामो ऊर्जाशील समय चाहिँ प्राध्यापनमा बिताउनु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँले राजा प्रताप मल्लका अभिलेखहरूमा साहित्यिक अध्ययन विषयमा विद्यावारिधि गर्नुभएको छ र गजलमै चुर्लुम्म डुबेर यो मोडसम्म आइपुग्दाखेरि उहाँको एउटा विशेष गजल सङ्ग्रह निस्किएको छ। त्यो विशेष गजल सङ्ग्रहको नाम पनि विशेष नै छ, अर्थात् वा गजल। गजलमा, नेपाली गजलमा के कति चाहिँ उहाँ डुबुल्की मार्नुभयो अथवा मारिसक्नुभयो अझ अथवा मार्न बाँकी नै छ, आज यिनै विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर सनतकुमार वस्ती। सनत कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार इन्द्रजी, नमस्कार।
के कस्तो छ अहिले दिनचर्या, कसरी बितिरहेको छ?
मेरो त एकदमै सामान्य रूपले दिनचर्या बितेको छ अहिले इन्द्रजी। सामान्य जस्तो हुन्छ, बिहानै म 5 बजे उठ्छु, त्यसपछि मेरो दैनिक जीवनचर्या सुरु हुन्छ। म एउटा ब्राह्मण परिवारको मान्छे, सानैदेखि नै नुहाउने, बिहानै उठेर सबै चिज गर्ने स्वभाव छ। मेरो घर धरान हो हगि, तर काठमाडौँमा बसेको 3 दशकभन्दा बढी भयो। तर त्यो नुहाउने नियम चाहिँ मैले अहिलेसम्म विखण्डित गरेको छैन। अझ 2-3 पल्टै नुहाउँछु कहिलेकाहीँ गर्मीको बेलामा त। त्यसपछि पूजाआजा गर्ने, अनि एकछिन व्यायाम गर्ने, एकछिन योगासनहरू गर्ने, त्यसपछि अध्ययन अध्यापनकै कार्यक्रमहरू हुन्छ बिहान, दिउँसो, बेलुका। यसै गरी मेरो दिन बित्छ।
यो अध्ययन र अध्यापन भन्दा पनि मैले चाहिँ लेखनपट्टि यहाँलाई बढी जोड्न चाहेँ। जस्तो कि लेखनमा त हामी अब लेखक, कवि, साहित्यकारहरू निरन्तर लागिरहेकै हुन्छौँ। लेखन कुनै योजनाबद्ध बनाएर केही लेखिरहनु भएको छ कि अथवा स्वतःस्फूर्त रूपमा जे आयो मनमस्तिष्कमा झुत्ती खेल्यो जुन विषयले, त्यही विषयलाई चाहिँ लेखिरहनु भएको छ अथवा कुनै योजनाबद्ध विशेष कुनै योजनामा लेखिरहनु भएको छ?
अब इन्द्रजी, मलाई एउटा सानो, म पहिले नै तपाईँसँग क्षमा चाहन्छु, म वास्तवमा लेखक होइन, म केही लेखेको छैन। म एउटा सामान्य साहित्यको विद्यार्थी हुँ। मैले पहिले संस्कृत साहित्यमा बनारसबाट पहिले आचार्य गरेको, साहित्याचार्य 1980 सनमा, 1980मा। त्यसपछि म अध्यापन क्षेत्रमा लागेँ। पछि काठमाडौँमा आएँ, धरानमा 3-4 वर्ष पढाएँ। त्यसपछि 2043 सालमा म काठमाडौँ आएको हो। त्यसपछि अहिलेसम्म पढाइरहेको छु। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा म पढाउँछु। र पछि मैले PhD गरेँ। अहिले यहाँले भने जस्तै प्रताप मल्ल भन्ने एकजना राजा, नेपालका प्रसिद्ध मल्ल राजा, उहाँलाई कवीन्द्र भन्ने उपाधि दिएको छ। अनि उहाँ किन कवीन्द्र के रहेछ भनेर खोज्दै जाँदाखेरि त संस्कृतमा एकदमै राम्रो राम्रो कविता लेख्नु भएको छ उहाँले। अनि उहाँको अभिलेखहरू, शिलालेखहरू धेरै खोजियो। खोजेर त्यसै विषयमा, त्यसैको साहित्यिक अध्ययनमा मैले PhD गरेँ र म अहिले पढाइरहेकै छु। नेपाली संस्कृत दुवै विषयहरू पढाउँछु। र लेखनको कुरा चाहिँ के छ भनेदेखि वा गजलको चर्चा यहाँले गर्नुभयो। म बनारसमै बस्दाखेरि मलाई गजलप्रति एउटा विशेष रुचि र आकर्षण पैदा भयो। वास्तवमा के थियो भने हाम्रा युवा कवि मोतीराम भट्टले नेपालमा गजलको प्रवर्तन गर्नुभयो। त्यो कहाँबाट गर्नुभयो भने बनारसमा भारतेन्दु हरिश्चन्द्रको सङ्गतमा रहेर।
संयोगले म त्यही ठाउँमा पुगेँ जहाँ मोतीराम भट्ट रहनुहुन्थ्यो। भारतेन्दु हरिश्चन्द्र भवन बनारसमा ठठेरी बजार भन्ने ठाउँमा छ। त्यहाँ पुगेपछि म एकदमै प्रेरित भएँ, मलाई एउटा उत्साह पनि आयो, एउटा कस्तो अचम्म किसिमको म सिरिङ्ग पनि भयो, रोमाञ्च भयो, यस्तो ठाउँमा म आइपुगेँ भनेर। अनि त्यहाँ धेरै अरू साथीहरू पनि हुनुहुन्थ्यो र मेरो गुरु चाहिँ उर्दू, हिन्दी र संस्कृत साहित्यका ठुला विद्वान हुनुहुन्थ्यो। अनि उहाँको सङ्गतले पनि मैले गजलहरू सिकेँ र मलाई गजल एकदमै रुचि मनपर्ने विषय भयो। र त्यसमाथि पनि महाकवि गालिबदेखि लिएर पछिसम्मका हिन्दीका उर्दूका गजलकारहरू उनीहरूको रचनाहरू सुन्ने पढ्ने आनन्द लिने मौका पाएँ। र खास गरिकन मलाई अलिकति सङ्गीतमा पनि रुचि भएकोले मेहदी हसनका गजलहरू, गुलाम अली साहबका गजलहरू र पछि जगजित सिंहका गजलहरू सुन्ने मौकाहरू पाएँ। म आफै पनि केही गुनगुनाउने अभ्यास गर्न थालेँ।
जस्तो कि यहाँ अलिकति रोकेँ मैले यहाँलाई, यहाँ गजलप्रति यसरी लगाव झुकाव भएको मान्छे, तर जुन एउटा अध्ययन र शोधको विषय चाहिँ अलिक पृथकतिर जानुभयो, यो खालि के भन्छ अध्ययनको लागि अध्ययन गर्नु भन्ने मात्रै थियो कि अथवा केही कारणले गर्दाखेरि गजल इतर विषयतिर चाहिँ यसरी शोधतिर लाग्नुभयो?
धेरै राम्रो प्रश्न सोध्नुभयो इन्द्र सर। वास्तवमा त्यस्तो होइन। मलाई के लाग्छ भने गजल मेरो एउटा रुचिको विषय हो, मेरो सौक हो भनौँ न। तर अरू धेरै विषयमा पनि मलाई रुचि छ। जस्तो म संस्कृत साहित्यको विद्यार्थी हुँ। पहिलो त संस्कृत साहित्यका राम्रा ग्रन्थहरूमा मलाई गहिरो रुचि छ। कालिदासका काव्यहरूमा पढ्नमा, अध्ययन गर्नमा मेरो समय त्यसैमा बित्छ धेरै। र त्यसै गरी उर्दू साहित्यका गजलकार मैले अघि पनि चर्चा गरेँ, गालिब, बहादुर शाह जफर, अघि यिनीहरूका रचनाहरू म हेर्न थालेँ र सुन्न थालेँ। तिनीहरूमा जुन अभिव्यक्तिको शिल्प छ त्यो अत्यन्तै गहिरो छ र अत्यन्त उच्च छ। भावनाको गहिराई अनि विचारको उच्चता, जीवन दर्शनको व्यापकता, ती सबै कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसले गर्दा गजलतिर मेरो रुचि भएको हो र गजल मेरो सौकको विषय हो। यसको अर्थ अरू पनि धेरै कुराहरू जस्तो सङ्गीतमा मलाई रुचि छ, साहित्यमा रुचि छ। मलाई मनपर्ने कवि लेखनाथ पौड्याल हुनुहुन्छ नेपालमा, संस्कृत साहित्यको महाकवि कालिदास, उर्दूमा गालिब, यी कविहरूको कविताहरू पढ्न आनन्द लिन्छु म। गजल मेरो सोखको विषय हो। र त्यसैले पछि नेपालमा आएपछि काठमाडौँमा म 43 सालमा वाल्मीकि विद्यापीठमा पढाउन थालेँ। त्यसपछि गजलमा एउटा मास्टर्स गर्दाखेरि नेपालमा सबभन्दा पहिलो थेसिस चाहिँ मैले गजलमा गरेँ। त्यतिखेर गुरुहरूले गजलमा पनि विषय हुन्छ र भनेर सोध्नुहुन्थ्यो। कृष्णप्रसाद पराजुली सर हुनुहुन्थ्यो मेरो निर्देशक, अनि शोध निर्देशक।
शोध निर्देशक।
उहाँको सहयोग र साथ रह्यो र पहिलो शोध गजलमा मैले गरेको थिएँ र त्यसको परिणाम राम्रो आएको थियो। त्यो 100 पूर्णाङ्कमा 99 नम्बर दिनुभएको थियो सरहरूले। र त्यसपछि मलाई किताबहरू लेख्ने त कुनै रुचि थिएन, म त्यसै पढेर आनन्दित हुने सामान्य मान्छे हो। पछि कृष्णप्रसाद पराजुली सरले नै होइन तपाईँले त केही किताब लेख्नुपर्छ, तपाईँ यस्तो गजलमा तपाईँलाई त्यति कुरा थाहा छ, यति कुरा हाम्रोमा त्यति थाहा छैन मान्छेहरूलाई भनेपछि अनि त्यसपछि वा गजल जन्मियो। मेरो पिएचडी गर्दै थिएँ, पिएचडी सकेपछि म त्यसमा लागेँ। वा गजल चाहिँ कस्तो भनेदेखि इन्द्र सर, वास्तवमा गजल सङ्ग्रह होइन, गजलको बारेमा लेखिएको किताब हो। गजलको किताब भनेको छ त्यसलाई, वाह गजल, गजलको किताब भनेको छ। त्यो चाहिँ संयोगले कस्तो छ भने मैले हस्ताक्षरमा, मेरो हस्ताक्षरमा हस्तलिपिमै प्रकाशित भएको छ। मलाई हातले लेखेको अक्षर मनपर्छ छापेको भन्दा। अनि
बजारमा चर्चा पनि छ सनतजीको अक्षर चाहिँ एकदम बान्की कुदिएको जस्तो छ भन्ने पनि छ।
होइन, त्यो सानैदेखि राम्रो अक्षर लेख्नुपर्छ भन्ने एउटा भावना थियो। गुरुहरूले पनि त्यही किसिमले प्रेरित गर्नुहुन्थ्यो र सुन्दर लिपि प्रतियोगिताहरू भइरहन्थे, सधैँ म फर्स्ट हुन्थेँ। धेरै पुरस्कारहरू मैले पाएको छु त्यसमा। अनि पछि त्यो लेखेँ, लेखिसकेपछि कमल दीक्षितजी हुनुहुन्थ्यो नजिकै मेरो सम्बन्धमा, अनि उहाँले चाहिँ होइन यो किताब त तपाईँले यसै हस्ताक्षरमा निकाल्नु होला भन्नुभयो। मैले भने ओके, त्यो उहाँको पनि सहयोग रह्यो। र त्यो किताब वास्तवमा के छ भने अहिले मसित त्यो किताब छैन, त्यो आजभन्दा 7-8 वर्ष अगाडि छापिएको थियो, मलाई लाग्छ 67 सालमा। त्यो छापिएको 5-6 महिनामै सबै पुस्तकहरू गजल प्रेमीहरूको हात हातमा पुग्यो, सकियो। त्यसपछि फेरि प्रकाशन गर्न भ्याइएको छैन।
तर धेरै साथीहरूले त्यसको खोजी गर्नुभएको छ। त्यो चाहिँ के भनेदेखि इन्द्र सर, गजलको किताब भनेको छु मैले त्यसलाई, त्यसमा 29वटा परिच्छेद छन्। त्यसमा चाहिँ गजलका सबै विभिन्न आयामहरू हुन्छन् नि, गजलका सैद्धान्तिक पक्षहरू हुन्छन्, ती सबै कुराहरूको चर्चा परिचर्चा गरिएको छ, विश्लेषण र व्याख्या गरिएको छ र उदाहरणहरू चाहिँ मेरो आफ्नै रचनाहरूको उदाहरणहरू
गजल भनेको के हो भनेर त्यसमा प्रस्ट्याउने प्रयास गर्नुभएको छ।
हो एकदमै। गजल र गजलका जुन मूलभूत तत्त्वहरू छन् हैन, बाहिरी तत्त्वहरू भए जस्तो सबैलाई थाहा छ, अब यो भनिरहनु नपर्ला, लामो हुन्छ।
त्यो विषयमा म अलिकति पछि आउँछु, अहिले तपाईँलाई रोकेँ यहाँनिर। र मैले जान्न चाहेको अथवा हाम्रो स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक श्रोतालाई पनि जानकारी होस् भनेर, जस्तो कि हाम्रो नेपाली सन्दर्भमा चाहिँ के छ भने कवि गोष्ठीमा, गजल गोष्ठीमा गएर कविता भट्ट्याउने, गजल भट्ट्याउने चलन छ, गाउने कमै छ प्रविधि कवि लेखकहरूले चाहिँ। तर यहाँलाई चाहिँ मैले विशेष गरिकन गजल भट्ट्याउने होइन, गजल गायन गरिरहेको चाहिँ मैले धेरै ठाउँमा देखेको छु। यो कलामा चाहिँ अगाडि बढ्दै जाँदाखेरि सङ्गीतको पनि विधिवत तालिम लिनुभयो कि, अनि दुईटा प्रश्न यहाँ एउटैमा जोडेँ, र सङ्गीतको पनि तालिम लिनुभयो कि अथवा आफ्नै स्वरमा पनि गजलहरू रेकर्ड गर्नुभएको छ कि के छ?
अच्छा, यसमा के छ भने इन्द्र सर, मलाई सङ्गीतमा सानैदेखि नै रुचि थियो। म धरानमै हुँदाखेरि पनि, स्कुलमा पढ्दाखेरि पनि हार्मोनियम थियो एउटा, म हार्मोनियम चलाइरहन्थेँ र बजाइरहन्थेँ केही न केही। पछि बनारसमा गएपछि मैले केही शास्त्रीय सङ्गीत सम्बन्धी थोरै केही तालिम पनि लिएँ, जसमा आधारभूत कुराहरू, स्वरका आधारभूत कुराहरू सिकेँ, हार्मोनियम बजाउन सिकेँ र केही गाउने अभ्यास गरेँ। अनि गजल चाहिँ मलाई कस्तो लाग्छ भने त्यो गेय विधा हो, त्यो कुनै गद्य कविता होइन र त्यो चाहिँ गाउनकै लागि गाएर, सुरमा गाएरै सुनाउनुको लागि बनेको विधा हो, त्यसको एउटा अविभाज्य अङ्ग हो। त्यसैले त्यसलाई गाउनुपर्छ, गाउँदाखेरि नै रमाइलो हुन्छ जस्तो लाग्छ। खास गरिकन मैले यहाँलाई भने, मैले गाएका गजलहरू धेरै सुने। मलाई सङ्गीतमा एकदमै रुचि छ, शास्त्रीय सङ्गीतमा खास गरेर। बनारसमा आउँदाखेरि पनि धेरै शास्त्रीय सङ्गीतहरू सुन्ने मौका पाएँ मैले। मैले चाहिँ सानसाय गजल मेहदी हसनलाई अगाडि बसेर सुनेको छु, गुलाम अली साहबलाई सुनेको छु अगाडि बसेर, जगजित सिंहलाई सुनेको छु।
गजलका महान हस्तीहरू गायनका
त्यो मेरो सौभाग्य हो। जगजित सिंहलाई सुनेको छु, अनुप जलोटालाई अगाडि बसेर सुनेको छु, पङ्कज उदासलाई सुनेको छु, धेरै मानिसहरूलाई अगाडि बसेर प्रत्यक्ष सुन्ने मौका पाएको छु र मलाई एकदमै मनपर्छ गाएको गजल। र मेरो विचारमा, मेरो अवधारणामा गजल भनेको मेरो मनभित्र गजल भन्नासाथ एउटा मिठो गरी गाइराखेको, अगाडि हार्मोनियम भएको सुनिराखिएको त्यस्तो चिजको इमेज आउँछ। त्यो किताबमा लेखिएको, छापिएको, भट्ट्याइएको जस्तो इमेज चाहिँ आउँदैन। र मेरो चाहिँ कुरा के छ भनेदेखि अब यो धेरै विवादमा पनि आएको छ, मैले धेरै ठाउँमा भनेको छु गजल चाहिँ छापिने लेखिने विधा होइन। गजल छाप्नुहुन्छ भन्ने मेरो मान्यता छैन, त्यसैले मैले गजल सङ्ग्रह निकालेको छैन र निकाल्ने कुनै योजना पनि छैन। गजल चाहिँ सुन्ने र सुनाउने विधा हो। एक्ज्याक्टली काव्यमा के देखिन्छ भनेदेखि इन्द्र सर, दुई प्रकारको काव्य छ, एउटा दृश्य काव्य, एउटा श्रव्य काव्य। पुरानो समयदेखि त्यो श्रव्य भनेको चाहिँ लेख्य काव्य, पाठ्य काव्य होइन कि श्रव्य सुन्ने। जति पनि कविताहरू छन् हाम्रो संस्कृत परम्पराबाट आएको कविताहरू, त्यो सबै पद्यमा हुन्थे, कवितामा हुन्थे। त्यसलाई भन्दाखेरि लयका साथमा, श्लोकका साथमा सुनेर लिइन्थ्यो। त्यो मात्रै नजाउँ न, हाम्रो सबभन्दा प्राचीन हाम्रो साहित्य भनौँ वेद, वेद त श्रुति परम्पराबाट आएको, सुनेर जुन आनन्द आउँछ त्यो चाहिँ लेख्नु चाहिँ त्यसको दोस्रो तहको कुरा हो र त्यसमा त्यो सुन्नुमा जस्तो आनन्द आउँदैन, त्यो चाहिँ दोस्रो स्तरको कुरा हुन जान्छ। त्यसैले गजलका लागि चाहिँ खास गरिकन उर्दू साहित्यको सङ्गतले पनि हो। उर्दूमा चाहिँ के भनिन्छ भने इन्द्र सर, गजल लेख्न भनिँदैन। गजल शब्दको लेख धातुसँग कुनै सम्बन्ध छैन। गजल कहना, गजल भन्नु।
भन्नु,
मैले सोधेँ एकदा उस्तादसँग किन यसो भनेको, ये गजल तो लिखने की बात नहीं है, एक दिल की बात दूसरे दिल तक पहुंचाना है, तो कहने की बात होती।
त्यसको लागि भन्नु नै पर्यो,
इसलिए गजल कहते हैं। गालिबले त्यति गजल, हाम्रोमा चाहिँ किताब कपी लियो, कलम लियो, भट्टाभट लेख्यो क्या बसेर, एकदम निबन्ध लेखे जस्तो, त्यो होइन। गजल चाहिँ कहना है, गुनगुनाउँदा गुनगुनाउँदै के चिज आउँछ मस्तिष्कमा, त्यो हामी सुनाउँछौँ अरूलाई। गजलको मूल उद्देश्य त्यो हो। पछि नबिर्सियोस् नहराओस् भनेर लेख्ने मात्रै सेकेन्डरी कुरा हो। र गजलमा लेख्दाखेरि छाप्दाखेरि मलाई के लाग्छ भने गजलको 50% शक्ति चाहिँ विलीन हुन्छ। गजलको संरचना नै यस्तो छ कि इन्द्र सर, जस्तो गजलमा एउटा शेर छ, शेरको पहिलो पङ्क्तिलाई मिश्राए उला भन्यो हैन, मिश्राए उलामा केही कुराहरू राखिन्छ। कसरी राखिन्छ भने त्यो एउटा उत्सुकता जगाउनको लागि, एउटा केही नयाँ जिज्ञासा कौतूहल पैदा गर्नका लागि त्यसको प्रश्न जस्तो हुन्छ।
के भन्न खोज्दैछ है भनेर
त्यो पहिलो पङ्क्तिमा केही भनेको हुँदैन, भन्नुपर्ने कुरा चाहिँ दोस्रो पङ्क्ति त्यसको पनि अन्तिम चरणमा हुन्छ क्या, फोकस चाहिँ त्यहाँनिर क्लाइमेक्स हुन्छ। त्यो क्लाइमेक्ससम्म पुर्याउनको लागि जस्ट भूमिका मात्रै बाँधेको हुन्छ पहिलो पङ्क्तिमा, र दोस्रो पङ्क्तिको पनि दोस्रो चरणको सम्म पुग्दाखेरि केही थाहा हुँदैन, अन्तिममा पुगेपछि एकैचोटि माथिदेखिको सबै रहस्य स्वाट्ट खुल्छ। यो कुरा चाहिँ भन्दाखेरि मात्रै व्यक्त हुन्छ, छापेर पढ्दाखेरि त्यो गोर्खापत्र पढे जस्तो हुन्छ, त्यो गजलमा स्वाद आउँदैन। त्यसैले खै छाप्ने कुरामा चाहिँ म त्यति धेरै सहमत छैन गजल। यसको अर्थ म कसैको विरोधमा छैन, प्लिज म झगडा नहोस्।
रेकर्ड गर्ने सन्दर्भमा चाहिँ
अब रेकर्ड गर्ने चाहिँ के भयो भन्दाखेरि म आफ्नो सौकको लागि आफू गुनगुनाउँछु, सुनाउँछु, रेकर्ड चाहिँ गरिसकेको छैन। रेकर्ड गर्नु फेरि अरू अरू कुरा आउँछ, यसमा टेक्निकल कुरा आउँछ, त्यसमा सङ्गीतकार चाहियो, त्यसमा अब कहाँ गएर रेकर्ड गर्ने हो चाहियो, फेरि द्रव्य राशिको कुरा, यो धेरै अर्कै डिपार्टमेन्ट पर्छ क्या। अब त्यो त्यति जुरेको छैन। मेरो एउटा गजल डाक्टर भीमार्जुन आचार्यले गाउनुभएको छ दीपक जङ्गमजीको सङ्गीतमा, र अरू पनि एक दुईवटा कस कसले गाएका छन्, मलाई त्यति याद छैन। मैले चाहिँ आफू सुनाउँछु र सुनाउनु रमाइलो लाग्छ, सुन्ने साथीहरू पनि हुनुहुन्छ, यसै गरी चलिरहेछ।
विशेष गरिकन मैले हाम्रो दर्शक श्रोताको लागि जान्न चाहेँ, वास्तवमै गजल भनेको के हो? यो गजल जस्तो कि विभिन्न भाषाहरूमा लेखिँदै आएको छ, उर्दू, हिन्दी, नेपाली, भोजपुरी, नेवारीमा समेत पनि लेखिसकिएको छ, गजल लेखिराखिएको छ, गजल भट्ट्याइराखिएको छ र पनि गजलको सन्दर्भमा, गजलको परिभाषाको सन्दर्भमा चाहिँ सबैको एउटै खालको विचार आएको पाइँदैन। वास्तवमै गजललाई परिभाषित गर्नुपर्दा छोटो मिठो रूपमा कसरी गर्न सकिन्छ?
इन्द्र सर, तपाईँले गर्नुभएको प्रश्नमा नै एउटा त्यो उत्तरको अलिकति छनक आइसकेको छ। मैले भनेको परिभाषा पनि मेरो परिभाषा हुन्छ, फेरि अरूले भनेको परिभाषासँग नमिल्न सक्छ। मेरो परिभाषा चाहिँ के भनेदेखि गजलको कुनै परिभाषा हुँदैन। गजलको फर्मेटको कुरालाई नै हामीले परिभाषा भन्ने गरेका छौँ। त्यो फर्मेट चाहिँ गजल मलाई के लाग्छ भने एउटा परिष्कार शैली, परिष्कारशील विधा हो यो। यो आधुनिक प्रयोगवादी विधा होइन। यसको एउटा फर्मेट हुन्छ। यस
भनेपछि यसलाई हामी शास्त्रीय विधा भन्न सक्छौँ।
बिल्कुल एकदमै शास्त्रीय विधा हो, परिष्कारवादी शास्त्रीय विधा हो। यसको एउटा फ्रेमवर्क छ, ठ्याक्क यसको चौखट छ, त्यो चौखटभित्र बस्नै पर्छ, नत्र त्यो गजल विधाको आफ्नो परिपूर्णता आउँदैन। अब जस्तो शेरहरू छन् होइन, दुई पहिलो शेर भयो, त्यसपछि अरू शेरहरू पछाडि आउँछन्, त्यसमा रदिफ काफियाहरू छ, ती सबै कुराहरू त्यसको फर्म्याट हो। र त्यहाँभित्र फेरि छन्द छ, लय छ। मैले चाहिँ आफ्नो ढङ्गले हेर्दाखेरि यी सबै कुराहरूलाई जोडेर आफ्नै शैलीमा त्यसको व्याख्या गरेको छु। गजलमा तीनवटा अक्षर छन्, ग, ज, ल। तीनवटा अक्षरबाटै सङ्केत गर्ने मैले प्रयास गरेको छु। जस्तो कि ग अर्थात् गम्भीरता गजलको पहिलो गुण हो, ज अर्थात् जीवन्तता गजलको अर्को गुण हो, ल अर्थात् लयात्मकता। तीनटा तत्त्वहरूलाई व्याख्या गर्नाले गजलका मूलभूत कुराहरू आउँछन् जस्तो मलाई लाग्छ। जस्तो कि ग गम्भीरता माने के त? भावको गम्भीरता। गजलको बारेमा उर्दू साहित्यमा के भनिन्छ भने गजलको शेरको पहिलो मिश्रा यस जमिनमा हुन्छ रे, त्यसको एक पाइला, दोस्रो पाइला अर्कै संसारमा हुन्छ। अर्थात् त्यो अभिव्यञ्जनामूलक हुन्छ, त्यो लाक्षणिक हुन्छ, त्यसलाई खालि अभिधेयार्थमा सोझै भनेर गजल हुँदैन, त्यो सपाट हुन्छ भनिन्छ। त्यसैलाई मैले गम्भीरतामा लिएको छु। जस्तो कुनै पनि गजल इन्द्र सर तपाईँ हेर्नुहोस्, दुईवटा पङ्क्ति छन्, त्यो पङ्क्तिमा एउटा सतहमा के छ? शब्द छन्, हो। शब्दभन्दा गहिराइमा के छ? अर्थ छ। अर्थमा पुगेर गजल टुङ्गिँदैन, त्योभन्दा भित्र के छ? तात्पर्य छ। त्यो भन्न त भन्यो, तर त्यसको तात्पर्य चाहिँ के हो? त्यतातिर जान्छ गजल। तात्पर्यमा पुगेर पनि टुङ्गिँदैन कुरा, त्योभन्दा पनि गहिराइमा भाव छ, भावभन्दा पनि गहिराइमा फिलिङ्स छ, अनुभूति छ। शब्दबाट ओर्लिएर अनुभूतिसम्मको यात्रा जबसम्म सम्पन्न हुँदैन त्यो गजलको गम्भीरता आउँदैन। त्यसमा एउटा पङ्क्ति भन्यो, त्यो पङ्क्तिले अरू अरू धेरै कुराहरूलाई सङ्केत गरिरहेको हुन्छ।
त्यो सङ्केत गर्दैन, सोझै मात्रै भन्छ भनेदेखि त्यो गजलको गजलपना आउँदैन, त्यसमा गजलियत भन्छन् उर्दूमा, त्यो आउँदैन। एउटा कुरा त्यो भयो। अब जस्तो अब जीवन्तता चाहिँ एउटा गजलको निर्माण गर्दाखेरि प्रस्तुतिकरणको शैली हो त्यो एउटा। त्यो चाहिँ कस्तो हुन्छ, करेन्ट जस्तो हुन्छ के गजलमा। मैले अघि पहिलो पङ्क्ति केही भन्यो, के भन्यो के भन्यो भन्ने ठुलो उत्सुकता पैदा गर्छ मनमा, र त्यो उत्सुकताको एकदमै चरम उत्सुकतालाई तन्काएर लगेपछि दोस्रो पङ्क्तिमा स्वाट्ट त्यसले छोडिदिन्छ, बाण छोडे जस्तो, र भित्र हृदयमा छस्स छुन्छ।
झट्टै छोइदिने
छोएपछि वाह वाह क्या बात है, त्यही हो।
वा गजल भन्ने निक्लिन्छ।
त्यो वाह नभइकन गजल हुँदैन। वाह चाहिँ हृदयमा छोएपछि निस्किएको एउटा अभिव्यक्ति हो। त्यसैलाई मैले जीवन्तता भनेको छु। त्यो चाहिँ गजलको शिल्प हो, त्यो टेक्निक हो, त्यो बाहिरबाट सिकिँदैन। गजलहरू पढ्दै सुन्दै गएपछि भित्र मनले सिक्छ त्यो, ए यसरी यो टेक्निक यो रहेछ भन्ने थाहा पाउँछ। र तेस्रो कुरा त लयात्मकता हो, त्यो त अविभाज्य अङ्ग हो गजलको। अब जस्तो रदीफ भन्यो, काफिया भन्यो, अनि त्यसपछि बहर भन्यो, त्यो सबै लयात्मकताको लागि प्रस्तुत गरिएको त हो नि। यदि लय नचाहिने हो भने न काफिया चाहिन्थ्यो न रदीफ चाहिन्थ्यो, सिधै सिधै भाषामा गद्यमा भने जस्तो भन्दा भइजान्थ्यो। तर त्यो एउटा सिस्टममा छ, एउटा लयमा छ, एउटा बहरभित्र बाँधिएको छ, त्यसमा अनुप्रास छ, त्यो अनुप्रासको निर्वाह अन्तिमसम्ममा छ, जसलाई रदीफ र काफिया भन्छौँ हामी उर्दू भाषाको शैलीमा। र यसरी तीनवटा पक्षहरूको राम्रो सन्तुलन भएपछि वास्तवमा गजल बन्छ, मलाई त्यो लाग्छ।
जस्तो कि नेपाली साहित्यमा विशेष गरिकन अब नेपाली साहित्यमा गजललाई चिनाउने श्रेय त युवा कवि मोतीराम भट्टलाई नै जान्छ। त्यस पछाडि नेपाली साहित्यमा गजल भनेको के हो भनेर परिभाषित गरेको भीमनिधि तिवारीले पनि देखियो। त्यस पछाडि नेपाली साहित्यमा लामो समय पछाडि गजल भनेको यो यो हो है भनेर लेखै लेख्ने व्यक्तिको रूपमा चाहिँ मनु ब्राजाकीलाई देखियो। मोतीराम भट्ट, भीमनिधि तिवारी, मनु ब्राजाकी पछाडि साँच्चीकै गजललाई बुझेर गजलको भाव र गजलको गहिराईमा डुबेर लेख्ने नयाँ पुराना गजलकारहरूको नाम इङ्गित गर्नु पर्दाखेरि यहाँले कस कसलाई सम्झिनुहुन्छ?
कस्तो गहिरो प्रश्न सोध्नुभयो है, एकदमै सही कुरा हो। तर यसमा पनि म क्षमा के चाहन्छु भने मैले नेपालीबाट गजल सिकेको होइन, मैले उर्दूबाट हिन्दीबाट सिकेको हो। त्यसैले गजलको परिभाषाहरू, गजलको कन्सेप्ट, धारणा सबै छ नि, कुनै नेपाली लेखकले लेखेको किताबबाट मैले सिकेको होइन। त्यसैले मलाई त्यति आइडिया छैन। मनु ब्राजाकीको एक दुईवटा लेख मैले कतै कतै पढेको छु, राम्रो लेख्नु भएको छ। तर धेरै राम्रा कृतिहरू छन् हिन्दीमा, उर्दूमा, तिनले गजललाई राम्ररी बुझाउँछन्। तर वास्तवमा इन्द्र सर, गजल त्यो कुनै परिभाषाको किताब पढेर बुझिने कुरा नै होइन। गजल चाहिँ गजल नै पढेर, गजल नै सुनेर, गजलकै गायकीलाई बुझेर आत्मसात गरिसकेपछि बुझिने विधा हो। त्यो गजल चाहिँ अलिकति अमूर्तता बढी छ क्या त्यसमा। सबै कुरा ठ्याक्कै यही यही हो भनेर भन्न सकिन्न, भन्न सकिने पक्रिन सक्ने कुरा बाहिरी संरचनाहरू मात्रै हुन्। र नेपाली साहित्यमा मलाई लाग्छ सबभन्दा बढी मानिसहरूले त्यही संरचनाकै कुरा गरिरहेछ। त्यो चाहिँ खालि बाहिरी फर्म्याट मात्रै हो। त्यो फर्म्याट मात्रै मिलेर त गजल बन्दैन, मलाई त्यस्तो लाग्छ।
शरीर मात्रै भएर भएन, आत्मा पनि बस्नु पर्यो गजलको।
गजलको आत्मा चाहियो, त्यो चाहिँ गम्भीरता हो, त्यो चाहिँ अभिव्यक्तिको शिल्प हो। त्यो अभिव्यक्तिको शिल्प नभइकन गजल गजल बन्दैन। नेपालीमा म कति देखिरहेको छु भने अब एक थरी दुई थरी खास गरिकन दुई प्रकारको प्रयासहरू चल्दैछन्। एउटाले त्यो गजलको शिल्पलाई टिप्न खोजेको छ, जीवन्ततालाई समातेको छ, तर लयात्मकतालाई चाहिँ भुलेको छ, लयात्मकताको अभ्यास कम छ। त्यस्ता केही गजलकारहरू छन्, गजलको शैली छ, त्यसैमा जोड दिनेहरू छन्। र अर्को चाहिँ होइन, त्यो लयात्मक चाहिँ हुनैपर्छ भनेका छन्। अब हाम्रोमा चाहिँ अर्को के समस्या आउँछ भने, यो समस्या त नभनौँ, जटिलता जस्तो। नेपाली साहित्यको स्वभाव चाहिँ लोकगीतसँग मिल्दोजुल्दो छ र संस्कृत साहित्यबाट आएका प्रचलित वर्णमात्रिक छन्दसँग मिल्दोजुल्दो छ। अब केही केही साथीहरू छन्दमा हुनुपर्छ भनेर एकदम छन्दमा कसेर लाग्नु भएको छ र त्यहाँ छन्द मात्रै बाँकी रहन्छ, गजल चाहिँ छुट्छ क्या, समस्या त्यो छ। अब कोही गजलको जीवन तथा अभिव्यक्तिको शिल्पलाई पक्रेर जानु भएको छ, उहाँहरूले लय फ्याट्टै छोडिदिनु भएको छ। छोडेपछि त्यो गजल जस्तो त लाग्छ सुन्दाखेरि, तर गजलको एउटा पक्ष बिल्कुल शून्य हुन्छ त्यसमा, त्यो अधुरो जस्तो लाग्छ। यी के के कुराहरू चाहिँ बिचमा मिसिएको जस्तो लाग्छ क्या।
जस्तो यही सन्दर्भमा मैले एउटा कुरा जान्न चाहेँ, गजलको परिभाषा बारे हामीले बुझ्दै आउँदाखेरि, पढ्दै आउँदाखेरि के भनिएको थियो भने गजल वास्तवमा प्रेमीले प्रेमिकासँग गरेको वार्तालाप हो। यो पुरानो एउटा के भन्ने अब गजलको परिभाषा। तर कालान्तरमा समय परिवर्तन हुँदै जाँदाखेरि गजलमा पनि मार्ने, काट्ने, हान्ने सबै कुरोहरू आइरहेछ। यो दुईटाको फ्युजन हुन सक्छ कि सक्दैन गजलमा?
यो एक्ज्याक्टली के छ भने इन्द्र सर, गजलको शब्दार्थ हेर्दाखेरि प्रेमिकासँग वार्तालाप भन्ने अर्थ आयो, तर हामीले एकदमै त्यसलाई पनि सतहमा बुझ्यौँ क्या प्रेमिका भनेको को हो। हामीले सामान्य अर्थमा भौतिक जीवनको आफ्नो प्रेमिकालाई सम्झ्यौँ, तर त्यो एकदमै अभिव्यञ्जनामूलक कुरा हो। राम्रो गजलहरूमा हामी देख्छौँ सुफियाना स्वभाव हुन्छ, उनीहरूको वास्तविक प्रेमिका आफ्नै हृदयमा बस्ने आत्मचेतना हो, ईश्वरीय कुनै शक्ति हो, अथवा कुनै अदृश्य हामीहरूको कल्पनामा, कविहरूको कल्पनामा उत्रिने आफ्नो प्रिय हो। त्यो प्रिय यथार्थ जीवनको भौतिक वस्तु होइन। त्यस्तो प्रेमिकासँग गरेको वार्तालाप हो। म त के भन्छु भने त्यो प्रेमिकाहरू कोही होइन, हाम्रै हृदयमा बसेको हाम्रो अन्तश्चेतना हो, हाम्रो आत्मा हो, जोसँग हामी संवाद गरिरहेका हुन्छौँ। वास्तवमा आत्मसंवाद हो गजल, आफूले आफैसँग गरेको संवाद हो। अर्थात् यो बढी हृदय पक्षसित जोडिएको हुन्छ, बढी भावनासँग अनुभूतिसँग जोडिएको हुन्छ, जीवनका उतार चढाव, प्रेम, जीवनका घृणा, ईर्ष्या सबै कुराहरूसँग जोडिएको हुन्छ। तर त्यो नितान्त निजी अनुभूतिसँग गाँसिएर आउँछ र यसको कालजयिता यसको स्वभाव हो। त्यो कुनै समसामयिक विषयमा टिप्पणी गरिएको चिज चाहिँ गजल होइन। गजलको परिभाषा गजलमा लेखिएका ठुल्ठुला किताबहरू देख्दा हामी भेट्छौँ। गजल चाहिँ यस्तो हुनुपर्छ कि त्यो विश्वजनीन हुन्छ। एउटा शेर भन्यो भने त्यो कुनै एउटा व्यक्तिको लागि, एउटा देशको लागि, एउटा ठाउँको लागि सीमित रहँदैन, त्यसले अनन्त अनन्त ठाउँसम्म त्यसले प्रभाव दिन सक्छ। अघि त्यसैले गजलको विषय के हुन्छ के हुँदैन भन्ने प्रश्न होइन। गजल लेख्ने शिल्पको कुरा हो, गजल रचना गर्ने शिल्पको कुरा हो। रचना ठिकसँग गरेको छ भने एउटा यस्तो व्यङ्ग्यात्मक शैलीमा यस्तो प्रतीकात्मक ढङ्गले गरिदिन्छ कि त्यसले अनन्त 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 अर्थ दिन्छ, जहाँ पनि सुन्छ। तर त्यो प्रतीकात्मकता छैन भनेदेखि सोझै सोझै भनिएको अभिधेयार्थमा भनिएको संरचना छ। त्यो संरचना त गजलको होला, तर त्यो सुन्दाखेरि न गजल जस्तो लाग्छ, न वाह वाह हुन्छ, न छुन्छ। त्यही हो।
जस्तो कि यही सन्दर्भमा नेपाली साहित्यमा गजलका गुरु मोतीराम भट्ट, उहाँले आफ्नो समयमै गजलमा धेरै विविधता दिएर लेख्नुभएको हामी पाउँछौँ। जस्तो उहाँले भजन पनि लेख्नुभयो गजलभित्रै, यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, र अर्कोतिर चरम प्रेममा डुबेको, आकण्ठ डुबेको, यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। छुन्छ नि त यो, सामान्य जस्तो लाग्यो, यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। मायामा जुलुम पनि गरिरहेछ, कहाँ कहाँ एउटा प्रेमीको मनमा त चसक चुसुक त हुन्छ नि त। यो छुवाई, यो स्तर अहिले हाम्रो समसामयिक नेपाली गजलले कतिसम्म निर्वाह गर्न सकेको छ, अथवा यो स्तरलाई चाहिँ क्रस गरेर अझ सोपान चढ्दैछ?
एकदमै राम्रो प्रश्न, ज्यादै गहिरो सोध्नुभयो। यो मोतीराम भट्टको कुरा आयो। मोतीराम भट्टले रचना गर्नुभएको पहिलो गजल नै यता हेरौँ यतै मेरा नजरमा राम प्यारा छन्, उता हेरौँ उतै मेरा नजरमा राम प्यारा छन्। यो चाहिँ महाकवि गालिबले प्रयोग गरेको शिल्पलाई लिएर उहाँले रचना गर्नुभएको। यसलाई बहरे हजज भनिन्छ उर्दूमा। बहरे हजज चाहिँ गजलको सबभन्दा बढी प्रचलित छन्द हो उर्दूको। तर त्यो उर्दूको छन्द पनि वास्तवमा मलाई के लाग्छ, म त संस्कृतको विद्यार्थी भएकोले पनि होला, संस्कृतको नै मूल स्रोतबाट उर्दूमा पनि गजल गएका हुन्। संस्कृत त धेरै पुरानो, हजारौँ वर्ष पहिलेदेखि सुरु भएको एउटा भाषिक एउटा धेरै ठुलो विरासत हो। जस्तो वेदहरू जति छन् ती सबै छन्दमा छन्, छन्द नै वेदबाट प्रारम्भ हुन्छ। र यो बहरे हजज जुन छ नि, जसमा मोतीरामले गजल रचना गर्नुभयो, गालिबले पनि गरे, धेरै गजलहरू त्यसमा रचिन्छन्। त्यो चाहिँ हाम्रो संस्कृत भाषाबाट आएको अनुष्टुप छन्दसँग एकदमै मिल्दोजुल्दो छ। दुई पङ्क्तिको 16वटा अक्षर नै भएको, संरचना पनि उस्तै उस्तै भएको छ। त्यसैबाट सुरु गर्नुभयो मोतीरामले पनि। र मोतीरामको गजलहरूमा विभिन्न विषयहरू छन्, समसामयिक जीवनका विषयहरू पनि छन्, अनि सुन्दरीहरूका विषयहरू पनि छन्, आध्यात्मिक विषयहरू पनि छन्। तर मलाई के लाग्छ भने मोतीरामका गजलहरू एकदम प्रारम्भिक चरणका गजल हुन्। तिनलाई हामी गजलको एकदमै राम्रो मापदण्ड मान्न सक्दैनौँ, आदर्श मान्न सक्दैनौँ। तर त्यो भर्खर सुरु हुँदै थियो, उहाँ पनि त सुरुवात हो।
नेपाली साहित्यमा सुरुवात चाहिँ गर्नुभयो।
गजलको संरचना उहाँले भित्र्याउनु भयो, लेख्ने शैली भित्र्याउनु भयो। तर वास्तविक गजलका चाहिँ मापदण्डहरू हेर्दै जाने हो भनेदेखि, गहिराइमा जाँदै गर्ने हो भने, गजलको आदर्श खोज्दै जाने हो भने मोतीराम भट्टभन्दा पनि धेरै माथि जानुपर्छ। मोतीरामले सुरु गर्नुभयो, उहाँलाई धेरै ठुलो श्रेय छ, होइन? संरचना, शिल्प, शैली उहाँले लिएर आउनुभयो। तर त्यो भर्खर सुरुवातको प्रथम चरणको कुरा थियो, भानुभक्तको कविता जस्तै अथवा पहिलो चरणका कविताहरू जस्तै। र गजललाई गहिराई चाहिँ ल्याउँदै जानुपर्छ, ल्याउँदै जाने पक्षमा अब अहिलेको समयमा यहाँले भन्नुभयो विभिन्न व्यक्तिहरू गजलमा लागेका छन्। अझ नेपालमा त भनिन्छ सबैभन्दा बढी लेखिने, भनिने, सुनिने विधा हो, अति लोकप्रिय भयो भनिन्छ।
विधा नै गजल हो।
तर ठ्याक्कै उल्टा छ कुरा चाहिँ के इन्द्र सर, उर्दूमा चाहिँ के भनिन्छ भने अरू सबै विधामा जब मान्छे लेखिसक्छ, कुनै पनि विधामा लेखेर उसले आत्मसन्तुष्टि पाउँदैन र अझ गहिराई अझ गहिराई खोज्दै जान्छ, गजलमा पुग्छ। गजल विधा चाहिँ यस्तो चिज हो जहाँ पुगेपछि एउटा कविले खोजेको एउटा शैली, एउटा अभिव्यक्तिको शिल्प भेट्छ र त्यसभित्र आत्मसन्तुष्टि पाउँछ भनेर गजललाई धेरै माथिल्लो दर्जामा राखिएको छ। हाम्रोमा चाहिँ ठ्याक्कै उल्टा के छ भने गजल भनेको सबभन्दा सुरुमा लेख्न जान्ने थाल्ने मान्छेले यसो तुकबन्दी गरेर जोडेर लेख्ने विधा भएको छ। दुई पङ्क्तिमा आइहाल्छ, अगाडि पछाडिको तुकबन्दी जोडिदिएपछि गजल भइहाल्छ, यहाँ रदीफ भयो, यहाँ काफिया भयो, यो किन भएन भनेर भन्छौँ हामीहरू। तर त्यति सस्तो कुरा होइन जस्तो लाग्छ मलाई गजल। गजल त धेरै गहिरोसँग अभिव्यक्ति दिएको हुन्छ, दुई दुई पङ्क्तिमा संसार अटाएको। त्यसैले दुई पङ्क्तिभित्र सिङ्गो संसार अटाउने अभिव्यक्तिको एउटा यस्तो गजबको शिल्प हो जसले जीवनको अत्यन्त अनन्त दर्शनलाई पनि व्यक्त गर्न सक्छ, आफू बाँचिरहेको युगको पीडा र मर्मलाई पनि अभिव्यक्त गर्न सक्छ। एउटै गजल एकातिर त्यसलाई अभिव्यक्तिको शैलीमा हेर्दै जाने भने त्यो ईश्वरसँग जोडिएको पनि हुन्छ, त्यो प्रेमिकासँग जोडिएको पनि हुन्छ, समसामयिक विषयमाथि प्रहार गरिराखेको पनि हुन्छ एउटै शेरले। त्यो चाहिँ गजलको प्रतीकात्मक बिम्बात्मक शैली हो। त्यो शैली भएपछि हरेक विषय हटाउन सक्छ। तर सोझै सोझै जब भनिन्छ नि, अभिधेयमा वाच्यार्थमा भनिन्छ नि, त्यसमा त्यो चाहिँ गजलको शैली होइन, त्यो चाहिँ गजलियत मानिँदैन उर्दूमा त्यसलाई, त्यो गजलको मूल मर्म त्यसमा अभिव्यक्त हुँदैन।
जस्तो हामीले नेपाली, हिन्दी, उर्दू गजलको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि एउटा जिज्ञासा मेरो मनमा पनि पलायो, फेरि पनि पलायो भन्नु पर्यो। यो उर्दू र हिन्दी जब भाषा नै छुट्टिएको थिएन त्यो बेलामा धेरै प्राचीन समयमै जसलाई खडी बोली भनिन्थ्यो, त्यो खडी बोलीमै एकजना महिला हब्बा खातुनले नै गजलको चाहिँ सुरुवात गरेकी थिइन्, गालिब आदि इत्यादि भन्दा पनि अगाडि नै भनेर भनिन्छ। यो भनाइमा कतिको सत्यता छ? यहाँको अध्ययनले के भन्छ?
अब यसमा चाहिँ मेरो त्यस्तो गहिरो यहाँले जस्तो चर्चा गर्नुभयो मलाई त्यो ज्ञान छैन, मैले त्यसरी थाहा पाएको छैन। मैले थाहा पाएकोमा चाहिँ वा गजलमा नि मैले त्यही चर्चा गरेको छु। वास्तवमा अमीर खुसरोबाट गजल सुरु भएको जस्तो देखिन्छ। त्यसमा पनि कस्तो भनेदेखि एउटा दुई पङ्क्ति सुनाउँ है, गजलको कुरा धेरै भयो, गजलका केही शेरहरू पनि कुरा गर्नु पर्ला।
पक्कै पक्कै पक्कै।
अब एउटा यो फारसी भाषाका ठुला कवि थिए उनी, अनि त्यो फारसीबाट उनले उर्दूमा गजल ल्याउन थाले। त्यसको पहिलो शेर मानिन्छ यसलाई, शबान हिजरा दराज चु जुल्फ बरोज वसलत जउम्र कोता, सखी पियाको जो मैं न देखूं तो कैसे काटूं अँधेरी रतियां। सवान हिजरा दराज चु जुल्फ बरोज वसलत जउम्र कोता, सखी पियाको जो मैं न देखो तो कैसे काटूं अँधेरी रतियां। यसरी सुरु गरे। अमीर खुसरोको एउटा गजलको मैले शेरको उदाहरण दिएँ। अब यसैलाई लिएर हामी चर्चा गर्न सक्छौँ। हेर्नुहोस्, सब भनेको रात्रि, हिज्र भनेको विरह, सबान हिजरा, दराज भनेको एकदम विशाल व्यापक, दराज चु जुल्फ जस्तो कि कपाल लामो हुन्छ त्यस्तै लामो, बरोज वसलत ज उम्र कोता समग्र जीवन लामो छ। त्यति लामो विरहको व्यथा छ र त्यो विरहको बाधा पुरा गरेर म मेरो प्रियलाई कसरी भेटौँ, त्यो फारसीमा पहिलो पङ्क्तिमा भनिएको छ। दोस्रो पङ्क्तिमा उर्दू भनेको सखी पियाको जो मैं नदेखौँ तो कैसे काटौँ अँधेरी रतियाँ। यो पहिलो शेरबाटै इन्द्र सर म तपाईँलाई अलिकति केही भन्न मन लाग्यो, रमाइलो लाग्यो अहिले।
पक्कै पक्कै।
अब यो पङ्क्ति हेर्दाखेरि के अर्थ लाग्छ भन्नुहोस्। हे सखी पियाको मै जब तक नदेखौँ, जबसम्म मैले मेरो प्रियलाई भेट्दिनँ, त्यत्रो लामो रातमा एक्लै कसरी काटौँ भन्यो। यो हो गजलको भाषा। अब यो रात भनेको पनि बिम्ब हो, पिया भनेको पनि बिम्ब हो, सखी भनेको पनि बिम्ब हो। यो कुनै कुनै सखीले एउटी सखीलाई यत्रो लामो रात छ, आफ्नो प्रियतम छैन, म कसरी रात काटौँ भन्ने मात्रै अर्थ हामी सिक्छौँ भने हामीले गजल बुझेनौँ। गजलको मैले अघि भने शब्दमा सामान्य वाच्यार्थ, अब त्यसभन्दा गहिरो तात्पर्य छ। सखी जीवनलाई भनिराखे, पिया ईश्वर परमात्मा, जसलाई नपाउने हो भने, ईश्वरको प्रकाश नपाउने हो भनेदेखि यत्रो लामो रात अर्थात् यो अँध्यारोले भरिएको, यो कहिले पनि नटुङ्गिने यो दुःखै दुःखले भरिएको भौतिक संसारको यो रातलाई म कसरी बिताउँ, जबसम्म ईश्वरसँग भेट हुँदैन, आफ्नो प्रियतमसँग मिलन हुँदैन, तबसम्म मेरो जीवनको कुनै सार्थकता छैन भन्ने अर्थ पनि यहाँ आउँछ। त्यसैले गजलको एउटा पङ्क्तिले यो संसारलाई छोइरहेको छ, अर्को पङ्क्ति अर्कै संसारमा गइरहेछ। यो प्रतीकात्मकता गहिराई चाहिँ गजलको मूल मर्म हो। मैले त्यसैलाई गजलको ग भनेको गम्भीरता। त्यो गम्भीरता भएन भने त्यो गजल एकदम एक पाखे हुन्छ, सतहको हुन्छ र त्यसले गजलको जस्तो मर्म लिन सक्दैन। अमीर खुसरोबाट यसरी सुरु भयो हेर्नुहोस्। अब हिन्दीमा चाहिँ कबीरदासलाई पहिलो गजलको स्रष्टा मानिन्छ, प्रवर्तक। उहाँको एउटा रचनाबाट सुरु भएको भनिन्छ। जस्तो कस्तो भनेदेखि अब यसमा पनि त्यस्तै छ, हमन है इश्क मस्ताना हमन को बेकरारी क्या, हमारा यार है हम में हमन को इंतजारी क्या, कबीरा इश्क का माता दुई को दूर कर दिल से, जो चलना राह नाजुक हो हमन सर बोझ भारी क्या। यसरी लेखे। अब यहाँ हेर्नुहोस्, यसमा पनि त्यही प्रतीकात्मकता छ कि गम्भीरता कुरै छैन।
त्यही भाव गम्भीरता छ,
कस्तो छ भने म त यस्तै कुराले एकदम सम्मोहित भएर गजलमा लागेको, म भन्न सक्दिनँ गजल के हो भनेर, मैले यो सानो मुखले ठुल्ठुला कुरा गरे जस्तो हुन्छ,
तर गजलको मिठासले लोभ्याइरहन्छ।
तर त्यसभित्र यस्तो रहस्यमय आकर्षण छन् कि त्यो अभिव्यक्ति शिल्प यस्तो चमत्कारिक हुन्छ कि त्यो अरू अरू चिज छुनै मन लाग्दैन गजलमा पसेपछि। आहा कस्तो राम्रो, आफूले भन्न नि मन लाग्दैन, आफूले भनेको कुरा त साह्रै त्यो मजाक गरे जस्तो लाग्छ गजललाई। साँच्चैको गजल त यस्तो मिठो छ, यति राम्रो छ, त्यही पढेर त्यही आनन्दित भएर डुबिराखौँ जस्तो लाग्छ। आफूले लेख्ने ओर्ने, किताब छपाउने ओर्ने, यो सबै तुच्छ कुरातिर मनै जाँदैन क्या, मलाई त्यस्तो लाग्छ कि इन्द्र सर।
यही सन्दर्भमा मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ। यो हामी उर्दू, नेपाली, हिन्दी गजलको बारेमा कुराकानी गरिरहेका छौँ र विशेष गरिकन उर्दू र हिन्दी गजल त नेपालीहरूको माझमा पनि प्रिय नै भएको छ, प्रिय भएको पाउँछौँ। विशेष गरिकन मेहदी हसन अनि त्यस पछाडि गुलाम अलीका गजलहरू, चुपके चुपके रात बिताना भन्ने, अनि त्यस पछाडि मेहदी हसनको आज बारिश की रिमझिम है बरसात है भन्ने। यहाँलाई यी दुई गजलको सन्दर्भमा के भन्न मन लाग्छ? जस्तो कि मेरो बुझाइमा चाहिँ मेहदी हसनको जुन एउटा गजल छ आज बारिश की रिमझिम है बरसात है, त्यसले एउटा सिनारियो क्रिएट गर्छ। एउटा चाहिँ प्रेममा आकण्ठ डुबेको प्रेमीले आफ्नो प्रेमिकालाई सम्झना गरेको यो गजल चाहिँ नेपालीले लेखेको हो र उर्दूमा अनुवाद भएको भन्ने पनि मैले सुने। मेरो यो सुनाइ कतिको सही कतिको गलत, यहाँले सच्चाइ पनि दिनु पर्यो र आफ्नो एउटा अनुभव र अनुभूति पनि भनिदिनु पर्यो।
यसमा पनि म क्षमा माग्छु इन्द्र सर, किनभने यो गजल होइन, सरी। यो वास्तवमा उसले चाँदनी शाहले लेखेको कविताको उर्दूमा अनुवाद गरिएको हो। त्यो चाहिँ मूल चाहिँ के थियो मैले बिर्सेँ, मूल गीत केही थियो, जम्मा 8वटा गीत थिए जस्तो लाग्छ, जसलाई पाकिस्तानको नैयर नदीम भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको मिसेज चाहिँ यहाँ आरआर क्याम्पसमा उर्दू पढाउनुहुन्थ्यो र उहाँको सम्पर्कले, पाकिस्तानी राजदूतावासको सम्पर्कले त्यो चाँदनी शाहको राम्रा 7-8वटा रचनाहरूलाई उर्दूमा अनुवाद गरियो र अनुवाद चाहिँ अब एकदमै राम्रो गजलकारले गरे, उर्दू राम्रो भएकोले। त्यस कारणले त्यो संरचना गजलको होइन, त्यो गीतको संरचना हो। मेहदी हसन साहबले गाउनुभएको हुँदाखेरि मान्छेले गजलै हो भन्ने लाग्यो।
त्यो एउटा ब्रान्ड नेमले गर्दाखेरि त्यो गजलै बन्यो।
अब कस्तो भनेदेखि हाम्रो दीपक जङ्गमजीले म्युजिक गर्नुभयो, मेहदी साहबले गाएको भनेपछि त्यो गजलै हो भन्ने भयो। त्यो गजल होइन, गजल जस्तै गीत हो। त्यसमा प्राकृतिक सौन्दर्यको वर्णनहरू गरिएको छ, अनुभूतिहरूको अभिव्यक्ति गरिएको छ, त्यो एकदमै ठिक। अर्को के सोध्नु भएको थियो?
अर्को गुलाम अलीको सन्दर्भमा चुपके चुपके धेरै चलेको गजल हो नि यो, उहाँको फिल्मी गैर फिल्मी दुवै रूपमा।
हो, चुप्के चुप्के रात दिन चाहिँ वास्तवमा पहिले गजलको रूपमा उहाँले गाउनुभएको थियो, पछि त्यो फिल्ममा राखियो र गजल गाउँदाखेरिको अलिकति शैली फरक छ, फिल्ममा गीत जस्तो शैलीमा राखिएको छ। त्यो धेरै चर्चामा किन आयो भनेदेखि त्यो सजिलो भाषामा लेखिएको छ। त्यो चाहिँ कसले लेखेको मैले बिर्सेँ, त्यसको शायरको नाम पनि याद थियो। त्यो चाहिँ उहाँले गाउनुभयो, सरल भाषामा लेखिएको र अलिकति सिलसिलाबद्ध गजल भनिन्छ त्यसलाई, होइन? गैर मुसलसल र मुसलसल दुई खालको गजलको शैली हुन्छ।
गायनको दृष्टिकोणले पनि गजलै हो नि त।
मुसलसल भनेको चाहिँ एउटै सन्दर्भमा एउटै विषयवस्तुमा क्रमैसँग लेखिएको त्यस्तो गजल चाहिँ मुसलसल हो, त्यो मुसलसल गजल हो। अनि सरल भाषा, अभिव्यक्तिको शिल्प राम्रो, अनुभूतिका कुराहरू बडा मिसिङसँग आएको हुँदाखेरि त्यो एकदमै चर्चामा आयो।
मैले यहाँ जान्न चाहेँ जस्तो कि गजलको सन्दर्भमा गजल मन पराउने, गजल लेख्ने, गजल गाउने गजलकार सनत कुमारलाई अर्को गजलकारहरू जो चाहे देशी हुन् चाहे विदेशी हुन्, दुईजना तिनजनाको साँच्चै मनपर्ने गजलकारको नाम लिनुपर्दा चाहिँ को कसको नाम लिन सक्छौँ हामी?
यो मैले अघि सुरुमै भने, संस्कृत साहित्यमा महाकवि कालिदास मलाई एकदम मनपर्ने र उर्दू साहित्यमा महाकवि गालिब, गालिबको दिवानी गालिब र नेपाली साहित्यमा कवि शिरोमणि लेखनाथ पौड्याल, यी तिनवटा चाहिँ त्रयी हुन्। यिनका रचनामा पसेपछि मलाई अरूतिर जानु मन लाग्दैन। त्यसैले गालिब साहब त अब एक नम्बरमा भइहाल्नुभयो। उहाँकोमा जति गहिरो छ, दार्शनिकता पनि छ, जीवन र जगतको अभिव्यक्ति पनि छ, जीवनका पीडा र मर्महरू पनि छन्, प्रतीक छ, बिम्ब छ। गजलको मूल वास्तविक चरम उत्कर्ष हामी गालिबमा पाउँछौँ। गालिबका गजललाई पढेर सुनेर नै वास्तवमा गजल के हो भन्ने केही अनुभूति हुन्छ। न त शब्दमा बाँधेर गजल यही हो भन्न सकिँदैन कि फर्म्याटसम्म भन्न
छन्दको तगडमगडले मात्रै त्यो कसेर चाहिँ हुनेवाला छैन।
त्यो कस्तो भने हामी चाहिँ अहिले त्यसै चरणमा छौँ क्या। अहिले सुरु सुरुमा त त्यही नै गर्ने हो। उनीहरूको इतिहास चाहिँ अब हजारौँ वर्ष हुन लागिसक्यो। हामी भर्खर अब मोतीरामले सुरु गरेको 125 वर्ष हुँदैछ। त्यसमा पनि केही समय सुरु सुरुमा भर्खर सिक्दा सिक्दै गयो, त्यसपछि फेरि विलिन भयो बिचमा, त्यसपछि 36-37 सालतिर अब ज्ञानु वाकरजीहरू, मनोज राजाकीहरू आउनुभयो, उहाँहरूले फेरि लेख्न सुरु गर्नुभयो, भन्न थाल्नुभयो। थोरै छ क्या हाम्रो इतिहास चाहिँ। त्यसैले हाम्रो एकैचोटि परिपक्व राम्रो भइहालोस्, उर्दू जस्तै हिन्दी जस्तै भन्ने सोच्नु पनि एउटा केटाकेटी कुरा जस्तो लाग्छ क्या मलाई। त्यस्तो
चाहना गर्नु त स्वाभाविकै हो, तर रातारात हुँदैन।
हुँदैन। त्यसको लागि मलाई चाहिँ के भन्न मन लाग्छ भने नि, साँच्चै गजल बुझ्न चाहिँ त उर्दू नै जानुपर्छ, हिन्दी नै जानुपर्छ। नेपाली गजल मात्रै सुनेर पढेर गजललाई साँच्चै बुझ्न सकिन्छ जस्तो लाग्दैन मलाई। किनभने त्यो डेफनेस, त्यो गहिराई, त्यसको मूल रूपमा हामी पुग्नै सक्दैनौँ। किनभने जसलाई गुरु मानेर लेखिरहेका छन् तिनीहरूले नै त्यति राम्रोसँग बुझेको छैन। एउटा हिन्दीमा सम्झन्छु क्या, मैं खुद ही अपनी तलाश में हूँ, मेरा कोई रहनुमा नहीं है, वो क्या दिखाएंगे राह मुझको जिन्हें खुद अपना पता नहीं है। मेरो कुनै पनि रहनुमा अर्थात् मार्गनिर्देशक छैन, म आफ्नो खोज आफै गरिरहेको छु। किनभने म कसलाई निर्देशक बनाऊँ, किनभने जसलाई म मार्गनिर्देशक बनाउन खोज्छु उनलाई आफैलाई थाहा छैन भने जस्तै हामीले गजलको मूल मर्म बुझ्ने, मूलसम्म पुग्ने हो भनेदेखि अलिकति गहिराइसँग गजलमा जानुपर्छ जस्तो लाग्छ।
जस्तो कि अब यो गजलको सन्दर्भमा मैले अलिकति रोकेँ र अघिदेखि हामी कुराकानीको क्रममा छौँ र कुराकानीको क्रममा विशेष गरी गजललाई हामीले स्थान दिएर कुरा गरिरहेका छौँ र धेरै ज्ञानगुणका कुरा यहाँ मार्फत पनि हाम्रो दर्शक श्रोताहरूले पाइरहनु भएको छ होला भन्ने मलाई लाग्छ। र यो सन्दर्भलाई एकैछिन रोकेर हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्दाखेरि मैले जोड्न चाहेँ, विशेष गरिकन मैले यहाँ देखिरहेको छु कवि शिरोमणि रचनावली भनेर, अनि अन्तिम तल छ लेखनाथ पौड्यालको काव्य। वास्तवमा यो के हो, यसलाई अलिकति छोटोमा मिठो गरी पनि भनिदिनुहोस् न।
एकदमै राम्रो। यो म अघिदेखि नै यतातिर ध्यान जान्छ कि भनेर विचार गर्दै थिएँ। यो यहाँनिर क्यामेरा यता देखाउनुहोस् त भाइ। यहाँनिर यो क्यामेराको अगाडि आएको किताब चाहिँ कवि शिरोमणि रचनावली भन्ने किताब हो।
यसलाई यसो गर्नु पर्यो।
यो किताब चाहिँ नेपाली वाङ्मयको एउटा यस्तो गौरवमय कृति बनेर पछिल्लो चरणमा आएको छ। यस्तो पुस्तक पहिले नेपालीमा निस्केको छैन, यो पहिलो हो। हेर्नुहोस् त, 5वटा भोल्युममा छ यो। यो कवि शिरोमणि रचनावली 1, यो 2 दोस्रो भाग, यो तेस्रो भाग, यो चौथो अनि यो पाँचौँ, 5वटा भोल्युममा छ यो। र यो चाहिँ यस्तो डिब्बामा छ। यसको पछाडि छ लेखनाथ पौड्यालका काव्य पहिलो भोल्युममा, दोस्रोमा लेखनाथ पौड्यालका कविता, तेस्रोमा लेखनाथ पौड्यालका लघु काव्य, चौथोमा नाटक तथा निबन्ध, पाँचौँमा लेखनाथ पौड्यालका अनुदित कृति।
यो सङ्कलन गर्ने कार्य चाहिँ कसले गर्यो?
यो तपाईसँग कुरा गरिरहेको सनतकुमार वस्तीले नै गरेको। यो
यो कुनै खास प्रोजेक्ट अन्तर्गत गर्नुभएको हो अथवा लेखनाथ पौडेलको नेपाली साहित्यमा जुन उच्च स्थान छ त्योलाई चाहिँ आत्मसात गरेर श्रद्धापूर्वक यहाँले आफ्नो व्यक्तिगत रूपमा गर्नुभयो?
कस्तो राम्रो कुरा गर्नुभयो, दुइटैको सम्मिश्रण हो। वास्तवमा यसमा जम्मा 21वटा लेखनाथ पौडेलले रचना गरेका कृतिहरूको सङ्कलन छ। सबै उहाँको टोटल जति साहित्य छ नि, त्यो साहित्यलाई यहाँ समेट्ने प्रयास गरिएको छ। र यो एउटा 5 वर्षसम्मको निरन्तर अध्ययन अध्यवसायबाट सम्पन्न भएको काम हो। भर्खरै यो विगत फागुनमा यसको महाशिवरात्रिको दिन, लेखनाथको स्मृति दिवसको दिन यसको सार्वजनिकीकरण भयो। यो किताबको बारेमा चाहिँ चर्चा गर्दाखेरि म अहिले आदरणीय श्रद्धेय जगदीश घिमिरेजीलाई सम्झन्छु, अन्तर्मनका यात्री। उहाँलाई कवि शिरोमणि साह्रै मनपर्ने, उहाँले त्यसमा धेरै उद्धरण दिनुभएको छ सत्य सन्देशहरूको। अनि मलाई पनि एकदम मनपर्ने। मैले जब आँखा खोलेँ सबभन्दा पहिले कवि शिरोमणिलाई नै अगाडि पाएँ। लालित्य कविता सङ्ग्रह, तरुण तपसी, मेरो बुवा प्रोफेसर हुनुहुन्थ्यो, धरानको पहिलो प्रोफेसर पूर्वाञ्चलको, नेपाली पढाउनुहुन्थ्यो। अनि लेखनाथ पौडेलको कविता पढेरै हुर्क्यो, एकदमै श्रद्धा थियो मनमा। मैले सुरुदेखि नै नाम लिइराखेको छु। संस्कृत पढेँ, संस्कृतमा कालिदास जस्तै, गालिब जस्तै, नेपालीमा लेखनाथ, त्यही उचाइ, त्यही स्तर, त्यही गुणवत्ता हामी लेखनाथमा पाउँछौँ। महाकवि देवकोटाले पनि, बालकृष्ण शर्माले पनि लेखनाथलाई गुरु भन्नुहुन्थ्यो। यिनी तिनजना त हुन् नि हाम्रा सबभन्दा ठुला स्रष्टा। अनि उहाँको रचनाहरूको बारेमा हामी चर्चा चल्यो। जगदीशजीले के भन्नुभयो भनेदेखि, होइन लेखनाथको त एउटा एउटा श्लोकमा कत्रो गहिरो जीवन दर्शन छ, संसारको अभिव्यक्ति पनि छ, अहिले समसामयिक जीवनलाई पनि उहाँले चित्रण गर्नुभएको छ। यी पश्चिमाहरूले विभिन्न वादहरू के के भन्छन्, त्यस्ता वादहरू त एउटा एउटा श्लोकमा छ लेखनाथको। यत्रो ठुलो महर्षि जस्ता हाम्रा कविलाई हामीले त्यति महत्त्व दिएनौँ, चिन्न सकेनौँ भन्नुभयो उहाँले। आगामी पुस्ता, यो अहिलेको पुस्ताले त पढेको पनि छैन। भन्दा भन्दै एउटा काम गरौँ न, लेखनाथका कृतिहरू सबै कलेक्सन गर्नु पाए कस्तो मजा हुन्थ्यो, किनभने पाइनु पनि छोडिसके। अब तरुण तपसी एउटा पाइन्छ, टुक्रा टाक्री, अशुद्ध अशुद्धको पोको छ, त्यो पनि ऋतु विचार कतै कतै छ भनेपछि कुरा चल्यो। अनि उहाँले चाहिँ लेखनाथ पौडेलकी नातिनी हुनुहुन्छ डाक्टर प्रतिभा पाण्डे, उहाँसँग सम्पर्क रहेछ। एक दिन मलाई लिएर जानुभयो र हामी बसेर कुरा गर्दाखेरि यस्तो यस्तो गरौँ भन्नुभयो र यो सम्पादन चाहिँ तपाईँले लिइदिनुपर्छ भन्नुभयो। मलाई त कस्तो रोमाञ्च भयो भने मलाई यस्तो श्रद्धा गर्ने व्यक्ति, अनि एउटा त्यो टाउकोमा ठुलो भारी बोक्या जस्तो पनि भयो, त्यो शिवजीले गङ्गालाई थामे जस्तो थाम्नुपर्ने जस्तो। तर मैले भित्र अठोट गरेँ कि लेखनाथ बाबाले मलाई आशीर्वाद दिनुहुन्छ, म श्रद्धाले गरेँ भने सक्छु जस्तो लाग्यो, हुन्छ भनेर मैले स्वीकार गरेँ रोमाञ्चित भावले। त्यसपछि यसमा लाग्यो। यसको पहिलो संस्करणबाट अथवा लेखनाथ पौडेलले लेखेका पाण्डुलिपिबाट नै निकाल्ने किताब चाहिँ भन्ने मैले प्रस्ताव राखेँ। किन पछि पछिका संस्करणहरूमा अनेकौँ गल्तीहरू हुन्छन्, के हुन्छन्। लेखनाथ जानुभएकै 52 वर्ष भइसक्यो, 22 सालमा जानुभयो, 41 सालमा, 1941 जन्मिया मान्छे भनेपछि खोज्यो। राष्ट्रिय अभिलेखालयमा हेर्दाखेरि उहाँको हस्तलिपिमा राखेकै पाण्डुलिपिहरू धेरै पाए त्यहाँ, अनि केही मदन पुरस्कार पुस्तकालयमा, अनि केही उहाँकै आफ्नो परिवारजनका घरहरूमा पनि खोज्दै जाँदाखेरि 21वटा कृतिहरू जम्मा कलेक्सन गर्न सकियो। र यसमा चाहिँ धेरै नयाँ कुराहरू छन् जो पहिले छापिएकै थिएन। लेखनाथ पौडेलका अप्रकाशित कविताहरू पनि छन् यहाँ। लालित्य कविता सङ्ग्रहमा, लालित्य कविता सङ्ग्रहको दुईटा भाग हामीलाई थाहा छ। लालित्य कविता सङ्ग्रहको तेस्रो भाग छ यसमा पहिलोपल्ट। उहाँको देहान्तपछि 52 वर्षपछि 58 कविताहरूको कलेक्सन छ। त्यसैले यो चाहिँ उहाँले लेख्नुभएको अप्रकाशित अथवा छरिएका, प्रकाशन हुन नपाएका त्यस्ता कृतिहरूको कलेक्सन गरेर लेखनाथको लालित्यको तेस्रो भाग बनाइएको छ। त्यसपछि तरुण तपसी ऋतु विचारहरूमाथि पाद टिप्पणी राखेको छु मैले, जसमा कि नबुझिने अलिकति संस्कृत तत्सम शब्दहरूको अर्थहरू पनि दिएको छ र विभिन्न विधामा लेखिएका उहाँका सबै कृतिहरूको कलेक्सन यसरी निस्क्यो। यो सबै तयार भयो। यसको स्रोत सामग्री सबै प्रतिभा दिदीले जुटाउनु भयो। यो सबै सम्पादनको काम मैले गरेँ। अनि यसको लेआउट चाहिँ हाम्रो कौशल खाकी भन्ने एकदमै राम्रो भाइ हुनुहुन्छ, उहाँले एकदमै राम्रो लेआउट गर्नुभएको छ। डिजाइनिङ हेर्नुहोस् न कस्तो राम्रो छ, पेपर हेर्नुहोस् त, यस्तो राम्रो पेपरमा छापेको छ कि यो चाहिँ एकदम लाइट वेट। अब यो एउटा किताबमा 450 पेज छ, उचाल्दाखेरि फुलको थुङ्गा जस्तो छ कि, अनि सुन्दर ढङ्गले आयो। अब अन्तिममा के भयो भने सबै तयार भइसकेपछि छाप्ने कहाँ, मुद्रण चाहियो भन्दाखेरि नेपालय पब्लिकेसन भन्ने छ। नेपालय पब्लिकेसनले हामी गर्छौँ यो काम भनेर जिम्मा लिनुभयो र उहाँले चाहिँ भारतको दिल्लीमा थम्सन प्रेस भन्ने छ, एकदमै राम्रो स्तरीय, त्यहाँबाट छापेर यो आयो। र आउँदाखेरि त एकदमै राम्रो रूपमा आयो, यस्तो डिब्बामा राखेर। मलाई त के लाग्छ भने नेपाली साहित्यमा सायद यस्तो पुस्तक पहिलो कलेक्सन हो।
जो सन्तुष्ट हुनुहुन्छ।
एकदमै। यो काम गर्दाखेरि मलाई कस्तो लाग्छ भने ओहो, मेरो जीवनमा मैले केही गरेँ, यसैको लागि सायद सनतकुमार वस्तीको जन्म भएको थियो कि जस्तो लाग्यो। मलाई सार्थकताको अनुभूति भएको छ। किनभने यो पहिलो लिएर गएँ कि म सबभन्दा पहिलो प्रति मैले राष्ट्रकवि माधव घिमिरेलाई लगेर दिएँ। उहाँ यति खुसी हुनु, यस्तो ओहो उहाँ त मेरो गुरु, मैले उहाँबाट नै कविता सिकेको, ओहो उहाँ जस्तो कवि शिरोमणि त्यस्तै यो ग्रन्थ शिरोमणि निस्किएछ, स्याबास भन्नुभयो के मलाई, त्यो अझै गुन्जिरहेछ कानमा। त्यो उहाँले त्यति भनेपछि मैले पुरस्कार पाएँ जस्तै लाग्यो क्या। नभन्दा एकदमै राम्रो कृति बनेको छ। अहिले म यसैमा यसको मोहनीमा डुबेको छु अहिले।
हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। जाँदा जाँदै फेरि एकचोटि मैले गजललाई जोड्न चाहेँ। नेपाली साहित्यमा गजल लेखिरहेका, लेखिसकेर केही नाम कमाएका अथवा जो नेपाली साहित्यमा चाहिँ गजलकारको रूपमा अगाडि आउन चाहने प्रतिभाहरू, उहाँहरूलाई चाहिँ कसरी चाहिँ नेपाली साहित्यमा गजललाई अगाडि बढाउने यहाँको एउटा प्रेरणा, सल्लाह, सुझाव हुन्छ? जाँदा जाँदै उहाँहरूलाई चाहिँ यो एउटा सल्लाह, सुझाव, शुभकामना जे भने पनि यहाँले भनिदिनु पर्यो।
एकदमै राम्रो इन्द्र सर, यो गजल त यस्तो गहिरो विधा छ, यसमा जति बढी डुब्यो त्यति नै आनन्द आउँछ। र डुबेर समुद्रको अतल गहिराईमा डुबेर त्यहाँको मोती लिनको लागि अध्यवसाय चाहिन्छ। पहिलो कुरा त भित्र मनमा श्रद्धा चाहिन्छ, श्रद्धाले गरिने काम हो यो। मजाक मजाकमा यसो टिप्पणी मलाई पनि आइहाल्छ नि भनेर रदिफ काफिया जोडेर दुई तुक्काबन्दी गर्नु गजल होइन, वास्तवमा सुरुवात हो। तर त्यसमा हृदयदेखिको प्रेम छ, सद्भाव छ, श्रद्धा छ भने गजलले उच्चता लिन्छ, गहिराई लिन्छ। र गजल त्यही गजल वास्तविक गजल हो जसले मान्छेको हृदय छुन्छ, जुन कालजयी हुन्छ, जुन मर्दैन। गजलमा त्यो शक्ति छ। र म सबैलाई गजलमा साधना गर्ने रुचि राख्ने सबैलाई मेरो एउटै भावना छ कि आउनुहोस् हामी सबै मिलेर यात्रा गरौँ। मलाई पनि आउँदैन, म पनि भर्खर अलिअलि यसो पाइलो चाल्दैछु, दुई चारवटा रचनाहरू गरेको छु, आफै बसेर गुनगुनाउँछु, आनन्द आउँछ कि भनेर आनन्दको खोजी त्यसमा गर्दैछु। अब त्यसैले गजललाई मलाई चाहिँ एउटै कुरा मुख्य रूपमा सजेस्ट के गर्न मन लाग्छ भने गजललाई राम्ररी बुझ्नलाई राम्रो गजलहरू पढ्नुपर्छ पहिले, सुन्नुपर्छ पहिले, त्यसपछि ए यसरी लेखिँदो रहेछ, यसरी भन्दाखेरि चाहिँ यस्तो मजा आउँदो रहेछ भन्ने कुरा चाहिँ भित्र हामी बुझ्छौँ। त्यो बाहिरबाट सिक्ने टेक्निक नै होइन। बाहिरबाट रदिफ सिकेला, काफिया सिकेला, छन्दको तुकबन्दी बनाउन सिकेला, यी सबै बाहिरी कुरा हुन्। यो त चाहिन्छ, यो त आधारभूतै कुरा भयो, तर त्यतिले मात्रै गजल बन्दैन। गजलको मर्म, गजलको आत्मा गम्भीरतामा छ। त्यो गम्भीरता भएन, जीवन्तता भएन भने गजल गजल बन्दैन। त्यसैले आउनुहोस्, हामी सबै मिलेर यात्रा गरौँ, साधना गरौँ, हेरौँ सायद नेपालमा राम्रो गजल बनाउन सकिन्छ कि।
यो सब महत्त्वपूर्ण विचारका लागि धन्यवाद सनतजी।
धेरै धेरै धन्यवाद दिन्छ। यति प्रेमले हामी संवाद गर्न पायौँ, अत्यन्त खुसी लागेको छ। तर एउटा कुरा भनौँ, संवाद भर्खर सुरु भयो जस्तो मात्र लागेको छ मलाई। भन्ने कुराहरू अनन्त अनन्त छन्, फेरि फेरि अर्को भेटमा कुरा गरौँला। अनि यो टेलिभिजन मार्फत अब यी कुराहरू अगाडि राख्न पाइयो, यहाँहरूसँग जोडिन पाइयो, यसको लागि म अत्यन्त खुसी लागेको छ। यहाँहरूले यति प्रेमले सुन्नुभयो, धेरै धेरै धन्यवाद।
स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ गजलकार भन्दा पनि उहाँलाई फरक पर्दैन, उहाँ वरिष्ठ गजलकारै हुनुहुन्छ, गजलका विज्ञ हुनुहुन्छ प्राध्यापक डाक्टर सनतकुमार वस्तीज्यू। उहाँले व्यक्त गर्नुभएका विचारहरू पक्कै पनि यहाँलाई गजलको सन्दर्भमा अत्यन्त जानकारीमूलक, अत्यन्त लाभदायी लाग्यो होला भन्ने हामीलाई आशा मात्र होइन, विश्वास पनि छ। हुन त गजल अनन्त गहिराईमा हुन्छ भन्ने कुरो उहाँले भनिसक्नु भएको छ। त्यसैले हामीले गजलको सर्फेसमा मात्रै, बाहिर बाहिर मात्रै रहेर कुराकानी गरे तापनि नेपाली गजललाई, उर्दू गजललाई, हिन्दी गजललाई बुझ्ने क्रममा केही न केही हामीले छलफललाई अगाडि बढायौँ भन्ने हामीलाई लाग्छ। र यही छलफललाई अगाडि बढाएको यो विश्वासका साथ अर्को पटक आउँदाखेरि एकजना यस्तै विशिष्ट व्यक्तित्वसँग कुराकानी लिएर आउनेछौँ। तबसम्म स्वदेश नेपाल अनलाइन टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।